दर्शकबिन, भर्खरै मात्रै चलचित्र विकास बोर्डले फिल्म रोल नम्बर 1 को सुरुवाती 52 दिनको बक्स अफिस कलेक्सन साथै भागदौडको life time box office collection सार्वजनिक गरिसकेको छ भने यता गौथली फिल्मको निर्माताले पनि फिल्मको सुरुवाती 3 दिनको अनअफिसियल कमाई जानकारी दिएका छन्, जुन हाम्रो प्रेडिक्सन भन्दा पनि बढी आएको छ भने आज सोमबार चौथो दिन वर्किङ डेको दिन पनि शानदार होल्ड बनाएर दमदार कमाई गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ जेठको 15 गतेबाट प्रदर्शनमा आएको फिल्म रोल नम्बर 1 को। जोन योन्जनको निर्देशनमा महेश दबाडीको लेखन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले मुकुन भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, सिर्जना अधिकारीका साथमा बाल कलाकारहरू निर्भीक रेग्मी, संयम कटुवाल, रिचेन लामा, त्यसैगरी सिजल श्रेष्ठ र शिवाङ्गी सिटौलालाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गर्यो, तर बक्स अफिसमा अपेक्षित व्यापार भने गरेन। चलचित्र विकास बोर्डले आज सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 52 दिनमा 71,669वटा टिकट बिक्री गरेर 1,78,23,908 रुपियाँको ग्रस कमाई गरेको छ। आज 53औं दिनमा पनि फिल्मले 4वटा सो प्राप्त गरेको थियो, तर अफसोस 4वटै सो खाली नै गयो, कुनै पनि टिकट कुनै पनि हलमा बिक्री भएन। अब कुरा गरौँ चलचित्र भागदौडको। असारको 26 गतेबाट प्रदर्शनमा आएको चलचित्र हो भागदौड, जुन फिल्मलाई हिमाल उप्रेतीले लेखन एवं निर्देशन गरेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले अनिसा श्रेष्ठ, घनश्याम जोशी, शारदा राई, विशाल पोखरेल लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। खासै अडियन्सले यो फिल्म नहेरेका कारणले फिल्मको word of mouth fully तरिकाले बाहिरेन। यद्यपि फिल्म 8 दिनमै हलबाट उत्रिएको थियो। यो चलचित्रले बक्स अफिसमा चलचित्र विकास बोर्डले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार लाइफ टाइममा जम्मा 409वटा टिकट बिक्री गरेर 92,995 रुपैयाँ 64 पैसाको ग्रस कमाई गरेको छ। अब कुरा गरौँ यति बेला बक्स अफिसमा शानदार कमाई गरिरहेको चलचित्र गौथलीको। दर्शक महानुभावहरू, डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सामाजिक कथा वस्तुमा आधारित चलचित्र हो गौथली, जुन चलचित्र श्रावणको 1 गतेबाट प्रदर्शनमा आएको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा पनि शानदार व्यापार गरेको छ। हो दर्शक महानुभावहरू, अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा शानदार व्यापार गरेको छ। निर्माताको स्रोतले दिएको जानकारी अनुसार फिल्मले पहिलो शुक्रबार, शनिबार र आइतबार यानि कि सुरुवाती 3 दिनमा 1 करोड 40 लाख माथिको व्यापार गरेको छ। पहिलो दिनै 40 लाखको ओपनिङ गरेको फिल्मले दोस्रो दिन 60 लाखको व्यापार गर्यो। हिजो आइतबार पनि नेपालमा सार्वजनिक बिदा हुने भएका कारणले फिल्मले बक्स अफिसमा हिजो पनि 40 लाखको व्यापार गर्यो। आज चौथो दिन सोमबार भने वर्किङ डे थियो, त्यसै कारणले केही ड्रप त लियो, त्यो भने मामुली नै मान्नुपर्छ। फिल्मले बक्स अफिसमा आज शानदार तरिकाले आफूलाई होल्ड गर्यो। मर्निङको सोमा केही हल हाउसफुल गरेको फिल्मले केही हलमा बिहानै लगभग त 50 देखि 80% को अकुपेन्सी पुर्याएको थियो। ओभरअल अकुपेन्सी भने लगभग त 25 देखि 30% सम्म लियो। दिउँसो नर्मली पनि 30 देखि 40% सम्मको ओभरअल अकुपेन्सी लिएको फिल्मले इभिनिङ सोमा त 50% माथिको अकुपेन्सी लियो। यति बेला नाइटको सोमा पनि फिल्मले नर्मली पनि 30% भन्दा माथिको ओभरअल अकुपेन्सी कायम गरिरहेको छ भने केही हल हाउसफुल पनि गरिरहेको छ भने कतिपय हलमा 50% माथिको पनि अकुपेन्सी छ। त्यसै कारणले फिल्मले आज चौथो दिन पनि शानदार होल्ड गराउँदै नर्मल्ली पनि 20 देखि 25 लाख हाराहारीकै व्यापार गर्न सफल भएको प्रक्षेपण गरिएको छ र फिल्मले बक्स अफिसमा सुरुवाती 4 दिनमै लगभग त 1 करोड 60 देखि 1 करोड 65 लाख हाराहारीको व्यापार गरेको छ। भोलि मंगलबारबाट बिहिबारसम्म लगातार 3 दिन डिल डे यानि कि हाफ टिकटमा फिल्म हेर्न पाइने दिन, उक्त दिनहरूमा फिल्मले शानदार व्यापार गर्ने निश्चित छ, किनभने अहिलेदेखि नै बुकिङ राम्रै भइरहेको छ भने केही सोहरू अझै बढिरहेका छन्। हो दर्शक महानुभावहरू, यो चलचित्रले सबै कुरा ठिक रह्यो भने भोलि नै 2 करोडको आँकडा छुन सक्छ। सबै कुरा ठिक रह्यो भने फिल्मले बक्स अफिसमा सुरुवाती 7 दिन एक हप्तामै 2.5 देखि 3 करोडको आँकडा पार गर्न सक्ने प्रक्षेपण गर्न सकिन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी तिनैवटा नेपाली फिल्म हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यी तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।